वैज्ञानिक जानकारी सम्बन्धमा विविध विषयवस्तु सिकाउँदै थिएँ र यस बेलामा नेटले धोका दिएपछि हामी अस्ति झन् अस्ति 2-3 दिन ट्राई गऱ्यौँ र अलि समस्या नै दियो। त्योभन्दा अगाडि अब देशमा भएको विषम परिस्थितिले गर्दा कहिलेकाहीँ समस्या हुन्छ। तपाईँहरूले पक्कै पनि मेरो स्क्रिन देख्नु भएको छ होला भन्ने आशा छ। छ कि छैन एकचोटि प्लिज च्याटमा लेखिदिनुहोस् त, मेरो स्क्रिन देखिएको छ छैन, त्यति मात्रै देखिदिनु भए हुन्छ। ल हस्, धन्यवाद। देशको परिस्थिति यस्तै थियो। म पनि काठमाडौँ छोडेर बाहिर गएको थिएँ, घरमा थिइनँ र केही समय बाहिरैबाट अस्ति अघिल्लो क्लास चाहिँ म तपाईँहरूसँग हेटौँडाबाट जोडिएको थिएँ भने त्यसपछि अर्को क्लासको सिलसिलामा घरमै आउँदा पनि नेट प्रब्लम भएको कारणले गर्दा मैले क्लास सुचारू गर्न सकिनँ। Sorry for that. अब आजबाट हामी यो क्लास टु बी कन्टिन्यू अगाडि लान्छौँ। पक्कै पनि यहाँहरूले मेरो आवाज सुन्नुभएको छ र मेरो स्क्रिन देख्नुभएको छ। अब यो परिस्थितिको शिकार हो। हामी त्यही सर्भरमा नै मेरो घरमा जुन जोडिएको थियो त्यो सर्भरमा नै आगलागी भएको कारणले गर्दा मैले दिन सकिनँ सर्भिस भन्यो र अब अहिले मिलाएर अर्को कुनै तरिका अपनाएर लिएर आएको छु र आजदेखि डिस्टर्ब नहोला भनेर। अब इक्जाम चाहिँ सर्छ, इक्जाम कहिले हुन्छ स्योर छैन, तर हाम्रो इक्जाम अवश्यमेव हुन्छ। इक्जाम हुनु कुरो ठुलो होइन, हाम्रो तयारी गर्ने कुरा ठुलो हो। त्यसैले तयारीलाई ध्यान दिनु होला है। अब साउन्ड पनि छ, तपाईँले देख्नु पनि भएको छ भने म अब विषयवस्तुमा अगाडि गएँ। ओके, सबभन्दा ठुलो कुरा आफ्नो तयारी गर्ने हो। आफ्नै तयारी गर्न भ्याइएको छैन भने कहिले इक्जाम हुन्छ, जहिले होस् आफूले पास गर्नु परेन। महान दार्शनिक भोल्टेयर भन्नुहुन्छ, आफ्नो भलाइको निम्ति आफै सोच, संसार स्वार्थवश सिर्जना भएको छ। तपाईँ सुनिरहनु भएको छ, देखिरहनु भएको छ, परिस्थिति त्यस्तै छ। सब कुरा छोड्नुहोस्, सम्पूर्णलाई यहाँ ध्यानमग्न भएर मैले लेखिदिएका कुरामा ध्यान दिनुहोस् र विषयवस्तु अस्पष्ट भएमा च्याटमा प्रश्न राख्नुहोस्, होइन भने लेख्न जाउँ है त। ल, वैज्ञानिक जानकारीको कुरा गर्दा म सबभन्दा पहिला महान वैज्ञानिक आर्किमिडिजबाट सुरु गर्छु। आर्किमिडिज भन्ने धेरै पुराना वैज्ञानिक हुनुहुन्छ। उहाँ पुरानो देश ग्रिस भन्ने देशमा जन्मनु भएको हो। जिसस क्राइस्ट यीशु आउनुभन्दा पनि 287 वर्ष पहिला आएर उहाँ आउनु 212 वर्ष पहिला बित्नुभयो। यो ईसा पूर्वलाई अङ्ग्रेजीमा बिसी भन्छ। ईसा पूर्वलाई के भन्छ? बिसी भन्छ। 287 बिसीमा जन्मिएर 212मा कसरी मर्यो भन्नुहोला। ईसा पूर्वको डेट घट्दै आउँछ। ईसा पूर्वको डेट घट्दै आउँछ। 287 पछि 286 85 हुँदै 12 हुँदा उहाँ बित्नुभयो। त्यसपछि 0 भएपछि यीशु जन्मिन्छन्, त्यसपछि सन् सुरु हुन्छ है, सन् सुरु हुन्छ। सन् 1 2 3 हुँदै अहिले 2025 पुग्यो। सन् सुरु हुनुभन्दा अगाडिका तिथिमितिलाई हामी के भन्छौँ त? ईसापूर्व भन्छौँ, ईसापूर्व भन्छौँ। यो कुरा तपाईँले जान्नु पर्यो। अघि अब यो च्याटमा के के लेखिदिनु भयो, अरूलाई डिस्टर्ब भयो भन्ने थाहा पाएको हुनाले मैले च्याट चाहिँ तपाईँले गरेको च्याट मका मात्रै आउँछ, साथीहरूले अब देख्न सक्नुहुन्न। कुनै अस्पष्टता भएमा च्याटमा लेख्नुहोस्, स्पष्ट छ भने च्याटमा केही लेख्नु पर्दैन। विषयवस्तुमा नबुझेका कुरा लेख्न पाइयो, अन्यथा कुराहरू लेख्नुभयो भने त्यसको उत्तर आउँदैन। अन्यथा कुरा नलेख्न अनुरोध गर्दै ध्यान दिन भने। महान वैज्ञानिक हो, महान वैज्ञानिक आर्किमिडिज ग्रिस भन्ने देशमा ईसा पूर्व 287मा जन्मेर 212मा बित्नु भएको हो। उहाँलाई हामी फादर अफ एक्सपेरिमेन्ट भन्छौँ, फादर अफ एक्सपेरिमेन्ट भन्छौँ भन्ने कुरा मैले पहिला पनि भनिसकेको छु। यिनले प्रयोगको आधारमा धेरै चिजहरू पत्ता लगाएका थिए। यिनैले उत्तोलकको आविष्कार गरेका हुन्। उत्तोलकलाई हामी लिभर भन्छौँ। त्यसै गरी यिनले घिर्नीको आविष्कार गरेका थिए। घिर्नी, जसलाई हामी पुल्ली भन्छौँ हो। यिनैले पेचको आविष्कार गरेका थिए, त्यसलाई हामी स्क्रु भन्छौँ। मित्रहरू, तपाईँले कक्षा 6, 7, 8मा नै विज्ञान विषयवस्तुमा यस्ता सिम्पल मेसिनका बारेमा अध्ययन गरिसक्नु भएको छ। तिनै विषयवस्तु यिनैले पत्ता लगाएका रहेछन् भन्ने कुरा आजको क्लासमा यहाँले थाहा पाउनुभयो हो। यी सिम्पल मेसिन मात्र होइन, उनले एउटा पानीलाई तलबाट माथि पुर्याउने एउटा मेसिन बनाएका थिए, वाटर स्क्रु। यो उपकरण अथवा साधन अथवा डिभाइस बनाएका थिए। यस्ता महान वैज्ञानिक को हुन् त भन्दा आर्किमिडिज हुन्। आर्किमिडिज विज्ञानमा यिनले कति चमत्कार गरे भन्नुहोला। यिनले थुप्रै यो ऐना बनाएर, ऐना भनेको मिरर के, ऐना बनाएर पनि यिनले चमत्कार गरेका थिए रे भनिन्छ। ऐनाको सहायताबाट सूर्यको प्रकाशलाई केन्द्रीकृत गरी आगो बनाउँथे र त्यो आगो चाहिँ यिनले समुद्रमा पठाएर शत्रु देशका जहाज जलाउँथे भनेर पनि हामी पढ्न पाउँछौँ हो। अब तर ऐनाबाट कसरी आगो बन्यो, कसरी शत्रु देशका जहाजहरू यिनले जलाए भन्ने कुरा चाहिँ अहिले पनि केमा छ त भन्नुहुन्छ भने यो कन्फ्युजनमै छ। किताबमा चाहिँ लेखियो ऐनाबाट आगो बनाएर शत्रु देशका जहाज जलाए, लोकसेवाले पनि सोध्यो कसले जलाए, तर यो कुरा चाहिँ वैज्ञानिकहरू मान्न तयार छैनन्। यसलाई मिथको रूपमा मानिन्छ। त्यस्तै गरेर यिनले गुलेली बनाएका थिए। गुलेलीले अरू देशका सेनाहरू भाला लिएर लड्न जान्थे, ग्रिसका सेनाहरू गुलेलीबाट परैबाट हान्थे। यसरी आफ्नो देशलाई सुसज्जित गर्ने काम यिनले गरेका थिए। मित्रहरू, त्यति मात्रै होइन, यिनले म्याथमेटिक्समा धेरै आविष्कार गरेका थिए, त्यसैले यिनलाई फादर अफ म्याथमेटिक्स पनि भनिन्छ। किनभने सबभन्दा पहिला पाइको मान 22 को तल 7 हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक यिनै हुन्। पाइको मान 22 को तल 7 हुन्छ भनेर। त्यसै गरी गोला, गोला भनेको स्पियर, सिलिन्डर, सिलिन्डरको नाप पत्ता लगाउने पनि यिनै हुन्। पत्ता लगाउने पनि यिनै हुन्। गोला सिलिन्डरको नाप पत्ता लगाउने पनि यिनै हुन्। त्यति मात्र कहाँ हो र, यिनीहरूको व्यास, व्यास भनेको डायमिटर, अर्धव्यास, अर्धव्यास भनेको रेडियस, हैन? यिनीहरूको घेरा, घेरालाई के भन्छ? परिधि, सर्कमफरन्स, क्षेत्रफल, आयतन, भोल्युम के, यी सबै कुरा यिनैले पत्ता लगाउन सिकाए, पत्ता लगाउन सिकाए। त्यति मात्रै कहाँ हो र, यिनले ठुलो अङ्कलाई छोटकरीमा लेख्ने, ठुलो अङ्कलाई छोटकरीमा लेख्ने, छोटकरीमा लेख्ने विधि पनि पत्ता लगाए। छोटकरीमा लेख्ने तरिका, जस्तो अब अर्थ पृथ्वीको व्यास, अर्धव्यासलाई लेख्नु पर्यो भने त है छोटोमा लेख्न गाह्रो भयो, हैन? त्यसैले यस्तो कुरा पनि यिनले लेख्न सिकाए। त्यति मात्र कहाँ हो र, यिनले त ज्यामितिमा त यति धेरै योगदान दिए, त्यसैले यिनलाई कहिलेकाहीँ ज्यामितिका राक्षस भनिन्छ। ज्यामितिका राक्षस, पिता भनेको छैन है, अस्ति सिकाएको छु। फादर अफ ज्योमेट्री भन्नाले, ज्यामितिका पिता भन्नाले युक्लिडलाई जनाउँछ भन्ने कुरा त मैले अस्ति नै सिकाइसकेको छु। तर ज्यामितिका पिता होइन, राक्षसै भन्थे यिनलाई। यिनी त्यति खतरनाक थिए हो। यिनैले कुनै वस्तुलाई पानीमा राख्यो भने पानीले तलबाट माथि धकेल्छ भन्ने नियम, जसलाई ऊर्ध्वचापको नियम भनिन्छ, यिनैले पत्ता लगाएका हुन्। ऊर्ध्वचाप भनेको अपथ्रस्ट हो। अपथ्रस्ट, तलबाट माथि धकेल्ने गर्छ भन्ने कुरा यिनैले पत्ता लगाए। सापेक्षित घनत्व, सापेक्षित घनत्व भनेको रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटीको नियम यिनैले पत्ता लगाए। रिलेटिभ डेन्सिटीको नियम यिनीहरूले निकाले। त्यति मात्रै कहाँ हो र, प्लवनको नियम, प्लवन भनेको तैरिने नियम यिनैले निकाले। त्यसलाई हामी प्रिन्सिपल अफ फ्लोटेसन भन्छौँ, फ्लोटेसन भन्छौँ। फ्लोट भनेको तैरिनु, तैरिनु भनेको प्लवन, प्लवन भनेको मान्छेको नाम होइन, प्लवन भनेको तैरिनु हो। है। हो, यस्ता महान वैज्ञानिक आर्किमिडीजको एउटा फेमस भनाइ छ। के भन्थे त बाजेले भन्नुहुन्छ भने उनी भन्थे, "Give me a place to Stand on. Give me a place to stand on. I will move the earth. Give me a place to stand on. I will move the earth. हो, give me a place to stand on. I will move the earth. म पृथ्वीलाई हल्लाइदिन्छु। यो भनाइ कसको हो भनेर सोध्न सकिन्छ। अघि यही वैज्ञानिकले यसरी यही वैज्ञानिकलाई प्ल वान पनि बुझेन भने त के, वानलाई वन भयो अब त। उहाँलाई त्यतिखेर रोम भन्ने अहिले सहर छ, त्यतिखेर देश रहेछ। रोमको सेनाले भाला रोपेर मारेको, भाला रोपेर मारेको थियो। ल, रोमको सेनाले भाला रोपेर यिनलाई मार्यो, दुश्मनी रहेछ, मार्यो है। यसरी आर्किमिडिजको अन्त्य भयो यो संसारमा। अब हामी अर्का महान वैज्ञानिक निकोलसका बारेमा कुरा गरौँ। Nicholas Copernicus. Nicholas Copernicus Poland भन्ने देशमा जन्मेका वैज्ञानिक हुन्। निकोलस कोपर्निकस पोल्यान्डमा सन् 1473मा जन्मेर 1543मा बितेका वैज्ञानिक हुन्। संसारमा सबभन्दा पहिला सूर्य केन्द्रमा बस्छ, सूर्य केन्द्रित सिद्धान्त, सूर्य केन्द्रित सिद्धान्त अर्थात् हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरी अर्थात् सूर्य केन्द्रित सिद्धान्त भनेको सूर्य बीचमा बस्छ है, सूर्यलाई पृथ्वीले घुम्छ भनेर व्याख्या गर्ने पहिलो वैज्ञानिक निकोलस कोपर्निकस हुन् है। निकोलस कोपर्निकस हुन्। उनले यो सिद्धान्त 1543मा दिएका थिए। त्यही सालमा यिनको मृत्यु भयो। जुन साल सिद्धान्त दिए त्यही साल मृत्यु भयो। पछि अर्का वैज्ञानिक गिओर्डिनो ब्रुनो भन्ने वैज्ञानिकको आएको देखिन्छ। गियोर्डिनो ब्रुनो नाम गरेको वैज्ञानिक इटाली भन्ने देशमा सन् 1548मा जन्मिएर 1600मा मारिन्छ।
है। अब गियोर्डिनो ब्रुनो इटालीमा जन्मेर उसले पनि यही सिद्धान्तको वकालत गर्छ। सूर्य केन्द्रित सिद्धान्त। सूर्य केन्द्रित सिद्धान्त इटालीमा पहिलोचोटि पत्ता लगाउने मान्छे यो हो। इटालीमा पत्ता लगाई त्यसको प्रचार प्रसार गर्ने है। प्रचार प्रसार गर्ने यिनै हुन्। तर प्रचार प्रसार गरे बापत यिनलाई समातेर लगियो चर्चमा, गुरुका महागुरु पोपलाई बुझाइयो र पोपको आदेश बमोजिम यसलाई जिउँदै जलाइयो। समाजमा जिउँदै जलाइयो, किनभने यसले गलत काम गर्यो। सूर्यले पृथ्वीलाई घुमेको देख्दा देख्दै पृथ्वीले सूर्यलाई घुम्छ भन्यो, समाज भाँड्यो भन्ने आरोप लगाइयो। नबुझेपछि मूर्खहरू त्यस्तै हुन्छन्। त्यसपछि अहिले त त्यो सिद्धान्त प्रमाणित भइसक्यो। हेर्नुहोस्, यसलाई हामी पहिलो वैज्ञानिक शहीदको रूपमा, पहिलो वैज्ञानिक शहीदको रूपमा लिन्छौँ। पहिलो वैज्ञानिक शहीदको रूपमा हामी यसलाई लिन्छौँ। हेर्नुहोस्, यसरी अनाहकमा ब्रुनो पनि जिउँदै पोलिए, जिउँदै पोलिए। अब गर्नु के हैन? ल हेर्नुहोस्, यसपछि अर्का वैज्ञानिक जन्मे, उनको नाम हो ग्यालिलियो। ग्यालिलियो ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली नाम गरेका वैज्ञानिक इटालीमै जन्मेका वैज्ञानिक हुन्। यिनी सन् 1564मा जन्मेर 1642मा बितेका वैज्ञानिक हुन्। 1564मा जन्मेर 1642मा बितेका वैज्ञानिक हुन्।
मसी देख्दा देख्दै मसी सकिएर ऊ भयो कि मसी हाल्नु पर्ने त जानु हेर्नु त।
ग्यालिलियो ग्यालिली ग्यालिलियो ग्यालिलीले चाहिँ सबभन्दा पहिला पत्ता लगाएको चिज के हो भन्नुहोला। उनले सबभन्दा पहिला थुप्रै चिजमध्ये टेलिस्कोपको आविष्कार गरे। टेलिस्कोपको आविष्कार गरिसकेपछि टेलिस्कोपबाट हेरेर यिनले थुप्रै थुप्रै कुराहरू पत्ता लगाए, जस्तो शनि ग्रह, स्याटर्न भन्छ, शनि ग्रह पत्ता लगाए।
हो, शनि ग्रह यिनैले पत्ता लगाए। ग्यानिमेड उपग्रह
यहाँ यत्र डस्टर छ, मैले वहाँ तल यसले हुन्छ।
पत्ता लगाए। ग्यानिमेड उपग्रह पत्ता लगाए, शनि ग्रह पत्ता लगाए टेलिस्कोपले हेरेर हो। चन्द्रमाको आफ्नो प्रकाश छैन भन्ने कुरा पत्ता लगाए। चन्द्रमाको आफ्नो प्रकाश छैन भन्ने कुरा पत्ता लगाए। चन्द्रमाको सतहमा खाल्डा क्रेटर छन् भन्ने कुरा पत्ता लगाए। ल हेर्नुहोस्, यिनले कति धेरै कुरा पत्ता लगाए टेलिस्कोपबाट। त्यस्तै गरेर यिनले पेन्डुलमको आविष्कार गरे। के को? पेन्डुलम हो, पेन्डुलमको आविष्कार गरे। पेन्डुलम भनेको तपाईँलाई थाहा नै होला, त्यो घडीको भित्र हल्लिरहने एउटा सुई जस्तो देख्नुहुन्छ हो, दायाँ बायाँ हल्लिन्छ, त्यसलाई हामी पेन्डुलम भन्छौँ। यिनैले पेन्डुलमको आविष्कार गरेका हुन्। मित्रहरू, पेन्डुलमको आविष्कार गरे पनि यिनले पेन्डुलमबाट घडी बनाउन चाहिँ सिकेका होइनन्। अर्थात् पेन्डुलमको आविष्कार यिनले गरे पनि पेन्डुलम घडी कसले आविष्कार गर्यो भनेर सोध्यो भने त्यो मान्छेको नाम चाहिँ क्रिस्चियन हाइजेन्स हो। क्रिस्चियन हाइजेन्स नाम गरेको मान्छेले पेन्डुलमबाट घडी बनाउन सिकायो। पेन्डुलमको आविष्कार भन्यो भने ग्यालिलियो, पेन्डुलम घडी भन्यो भने सी हाइजेन्स अर्थात् क्रिस्चियन हाइजेन्स भन्छ। यो हामीले जान्नु पर्यो। तर यत्तिकै सोध्यो घडी कसले बनायो भनेर सोध्यो भने घडीको आविष्कार गर्ने वैज्ञानिक एएल ब्रिगेड नाम गरेको वैज्ञानिक हो। एएल ब्रिगेड, यो मान्छेले चाहिँ घडी बनाएको। ल हेर्नुहोस् कति रमाइलो छ। प्रत्येक प्रश्न अनुसारका उत्तरहरू फरक फरक हुन्छन्। यी कुरो चाहिँ हामीले जान्नु पर्छ। सरसर्ती सिम्पली यो हेऱ्यो यति जाने पुग्यो होइन प्रभु, यसमा धेरै कुराहरू फरक फरक हुन्छन्। जति हामी हेर्दै जान्छौँ त्यति फरक कुरा पाउँछौँ। पेन्डुलम भन्यो भने ग्यालिलियो, पेन्डुलमको घडी भन्यो भने क्रिस्चियन हाइजेन्स, घडी मात्रै भन्यो भने एएल ब्रिगेड। अब यो नजान्दा ढुक्क हुन्छ, जब जानिन्छ झन् धेरै जान्नु मन लाग्छ। झन् झन् जान्यो झन् कठिन, झन् जान्यो झन् कठिन, झन् जान्यो झन् कठिन, केही नै नजान्यो ढुक्कै। नाइस टु मिट you, होइन त? हो, यस्ता कुराहरू हामीले जान्नु पर्यो। अर्को कुरा ज्योमेट्रिक कम्पास, तपाईँलाई थाहा छँदैछ। ज्यामितीय कम्पास कसले बनाएका थिए भन्दा यिनैले बनाएका थिए। ज्यामितीय कम्पास बनाएका कसले त? ग्यालिलियोले। यति मात्रै होइन, उनले के भनेका थिए भने सबै वस्तु एक समान चालले तल खस्छन्। सबै वस्तु एक समान चालले तल खस्दछन् भनेर है। हो, सबै वस्तु एक समान चालले तल खस्छन्, गरुङ्गो होस् वा हलुको, सबै वस्तु तल खस्छन् भन्ने कुरा यिनले आफ्नो सिद्धान्तमा भने हो। स्वतन्त्र खसाइको कुरा यिनले गरे। तर अर्को वैज्ञानिक निस्के जसले वस्तु तल खस्ने होइन, वस्तु त तान्ने हो, खसेको होइन, तानेको हो भन्नलाई अर्का वैज्ञानिक निस्के। हेर्नुहोस् है, अर्का वैज्ञानिक निस्के जसले वस्तु खसेको होइन, तानेको हो भने। उनको नाम हो आइज्याक न्युटन। आइज्याक न्युटन इङ्ल्यान्डमा सन् 1642मा ग्यालिलियो बितेपछि जन्मेका वैज्ञानिक हुन्। अघि 1642को फेब्रुअरीमा ग्यालिलियो बितेपछि डिसेम्बर महिनामा आइज्याक न्युटन जन्मे, जुन इङ्ल्यान्ड भन्ने देशलाई हामी बेलायत भन्ने गर्छौँ। बेलायत भने पनि इङ्ल्यान्ड भने पनि त्यही हो। त्यहाँ आइज्याक न्युटनको जन्म भयो। यिनले वस्तुहरू तल तान्ने होइन, वस्तुहरू त तल खस्ने हो भन्ने कुरा पत्ता लगाए। यिनले के भने भने गुरुत्व आकर्षणको नियम दिए। गुरुत्वाकर्षणको नियम, गुरुत्व आकर्षणको नियम भनेको के हो भन्नु होला, ल अफ ग्राभिटेसन हो। Law of gravitation, universal law of gravitation चाहिँ कसले दिएको हो भन्नुभयो भने यो आइज्याक न्युटनले। त्यति मात्रै कहाँ हो र, चालको तीनवटा नियम पनि, चालको तीनवटा नियम पनि यसैले पत्ता लगाएको हो। चालको नियम, law of motion. Law of motion. यो चालको तीनवटा नियम र गुरुत्वाकर्षणको नियम 1687मा एउटा किताबमा बुढाले लेखेका थिए। त्यो किताबको नाम थियो प्रिन्सिपिया। प्रिन्सिपिया भन्ने किताब के भाषामा लेखिएको थियो भने ल्याटिन भाषामा, ल्याटिन भाषामा लेखिएको किताब। यो ल्याटिन भाषामा लेखिएको किताब जो थियो त्यो किताबलाई ल्याटिन भाषामा लेखिएको किताब जो थियो प्रिन्सिपिया, त्यसमा गुरुत्व आकर्षणका नियमहरू र चालका नियमहरूको बारेमा व्याख्या गरेको पाइन्छ।
ल अफ ग्राभिटेसन र ल अफ मोसन 1687मा जुन प्रिन्सिपिया भन्ने किताब लेखे, यही किताबमा लेखिएको हुनाले यो दुवै नियम यही सालमा निस्क्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसपछि उनले अर्को किताब लेखे। त्यो किताबमा चाहिँ प्रकाशको सेतो किरणमा सात रङ हुन्छन्, सात रङ हुन्छन् भन्ने कुरो उनले लेखेका थिए है। अघि हो, यसरी प्रकाशको सेतो किरणमा सातवटा रङ हुन्छन् भन्ने कुराको व्याख्या गरिएको किताब चाहिँ अप्टिक्स हो। के हो? अप्टिक्स। यो किताब चाहिँ बाजेले 1704मा लेखेका थिए भनेर सम्झिनुहोस्। अब यति सिम्पल चिज सम्झिनलाई गाह्रै छैन। अघि यहाँ एकजना कमेन्ट गर्दै हुनुहुन्छ, तिनटै ल भनिदिनुहोस्। अब त्यो त स्कुलमै लेखिदिएथ्यो त हौ, 9 कक्षा 8 कक्षाकै किताबमा तपाईँले पढिसक्या हो त, First law of motion, second law of motion, third law of motion, होइन र? मित्रहरू, कतिजनालाई अनौठो लाग्छ यी सिम्पल मेसिनका कुरा, चालका नियमका कुरा, प्रकाशका यी कुराहरू त हामीले कक्षा 6, 7, 8, 9, 10 मै पढेका विषयवस्तु हुन्। वास्तवमा त्यहाँबाट विज्ञान र प्रविधिमा चाहिने चिजलाई मात्रै मैले यहाँ सिकाउने हो। कोही कोही अझै सोध्नुहुन्छ, सर तपाईँको इन्ट्रोडक्सन। ए प्रभु, म त्यही मान्छे हो जसले नेपाल सरकारको विज्ञानका किताबहरू जुन 6, 7, 8, 9, 10 मा तपाईँले पढ्दै आउनुभयो नि, विज्ञान र वातावरण भन्ने किताब पढ्नुभयो नि, हो, नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरबाट निस्केका किताबहरू, त्यही किताब लेख्ने गोपी चन्द्र पौडेल भन्ने मान्छे हो। बस यति बुझे पुग्यो तपाईँलाई। र तिनै विज्ञानका किताबमा भएका चिजहरू विज्ञान र प्रविधि अन्तर्गत यहाँ पढ्नुपर्ने भएको हुनाले मैले तपाईँलाई सिकाउँदै आएको छु। है। ल, अब त्यति। अप्टिक्स बुकको नाम हो। अङ्ग्रेजीमा यो किताब लेखिएको थियो, त्यसैले यसको नाम अप्टिक्स राखियो। प्रिन्सिपिया ल्याटिन भाषामा लेखेको किताब हो। प्रिन्सिपिया, प्रिन्सिपल भनेको छैन। फेरि कसले थोमस अल्वालाई प्रिन्सिप के अरे एक्सपेरिमेन्ट भन्यो। ध्यान दिएर यहाँ सुन्दै जानुस्, को हो अहिले एकछिनपछि आउँछ ल। आइया, प्रिन्स लोकसेवाको किताब ए राजा आज होइन, उहिले जमानामा तपाईँलाई पढाउने सरहरूलाई पढाउने बेलामा मैले लेखेको। ल अब त्यति बुझ्नुहोस्। सन् 1703मा रोयल सोसाइटी भन्ने संस्थाको अध्यक्ष हुनुभएको थियो उहाँ। रोयल सोसाइटी भन्ने वैज्ञानिक संस्था थियो इङ्ल्यान्डको, त्यसको अध्यक्ष हुनुभएको आइज्याक न्युटन। कहिले हुनुभयो? 1703मा। 1705मा उहाँलाई सर भनेर उपाधि दिइयो। सर उपाधि दिएपछि उहाँलाई हामीले आइजक न्युटन मात्र नभनी सर आइज्याक न्युटन भन्न थालियो। हगि 1705मा सर भन्ने उपाधि दिएपछि आइज्याक न्युटनको नामको अगाडि सर लेख्न थालियो अनि उहाँ आइज्याक न्युटनबाट सर आइज्याक न्युटन हुनुभयो। त्यसपछि महान व्यक्तिहरूलाई हामीले सरको नामले बनाउन थाल्यौँ है। सर भनेर बोलाउने चलन छ। वास्तवमा जो तैलाई सर भन्न हुन्न, हामी सिम्पल मान्छे हो, साधारण मानिस हो। हामी जस्तो साधारण मानिस होइन, असाधारण व्यक्तित्वलाई सर भन्ने हो। तर के गर्नु, चलन यस्तै छ। सर यता सर उता सर भन्नुहुन्छ, म पनि चुपो लाएर सुनिरहन्छु हो। बानी पर्यो सर भन्ने, तर सर त महान व्यक्तिलाई दिने पद हो भन्ने कुरा आज जान्नुभयो। बेलायतको संसदमा सन् 1689 र 1701मा उहाँलाई सांसद बनाइएको थियो। ल हेर्नुहोस्, अनि वैज्ञानिकलाई सांसद किन बनायो होलान् भन्ने लाग्छ। वैज्ञानिक नीति र नियम बनाउनको लागि यिनलाई सांसद बनाइएको थियो। अनि बेलायतको इतिहासमा वैज्ञानिक नीति नियम बनाउन यिनले ठुलो योगदान दिएका थिए। महान व्यक्तित्वहरूलाई संसदमा लाने, सांसद बनाउने र ठुला ठुला कामहरू गराउने चलन पहिलादेखि चलेको हो, जुन प्रजातान्त्रिक संविधानमा त्यस्तै चलन छ। हगि हाम्रो देशमा पनि समावेशी कोटामा थुप्रैलाई ल्याउने चलन गर्छन्, तर के गर्नु, वैज्ञानिक नल्याएर हाम्रोमा ल्याएका मानिसहरू चाहिँ तपाईँले थाहा पाइहाल्नु भएको छ, मैले भन्नु पर्दैन। लेखिदिएको पढ्नलाई पनि सम्बोधन, अनुमोदन, अब यो हालतका मान्छे आइपुग्छन्, गर्नु के हगि। वास्तवमा अति राम्रो सिस्टम हो, तर प्रयोग गर्न नजान्दा यस्तै हो हजुर। अब समयले जे जे भन्छ दौडने चलन त्यही हो। महान वैज्ञानिकहरूलाई एलिजाबेथ होइन, भिक्टोरिया हो, उपाधि दिने महारानी भिक्टोरिया हुन् है। अब गर्नु के त, होइन? वैज्ञानिक नीति र नियम बनाउनको लागि उहाँलाई सांसद दुई दुई पटक बनाइएको रहेछ है। अब यस्तै हो संसार, विचित्र। मित्रहरू हेर्नुहोस्, यिनी पछि यति वैज्ञानिक जन्मिए। ल यहाँ सुन्नुहोस् है त, जोहन डाल्टन। जोहन डाल्टन इङ्ल्यान्डमा आए। इङ्ल्यान्डमा कहिले आए भन्नुहोला? सन् 1766मा आए। 1844मा यिनी गए। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, के भइरहेछ। 1766मा जन्मेर 1844मा गए जोन डाल्टन है। ओके, अब जोन डाल्टनले चाहिँ एटोमिक स्ट्रक्चरका बारेमा व्याख्या गरेका थिए। एटोमिक स्ट्रक्चर अर्थात् परमाणुको रचना। परमाणुमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुन्छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन मिलेर परमाणु बन्छ भन्ने कुरा हो यिनले सबभन्दा पहिला पत्ता लगाएका हुन्। त्यसै गरी डाल्टनले पार्सियल प्रेसरको सिद्धान्त दिए। पार्सियल प्रेसर भनेको टुक्रा टुक्रा, पार्ट पार्ट चाप मिलेर टोटल चापसँग बराबर हुन्छ। यसलाई नेपालीमा अपूर्ण चापको सिद्धान्त भन्छ। यो सिद्धान्त दिने वैज्ञानिक पनि चार्ल्स डार्विन हुन्, ए सरी, जोन डाल्टन हुन्, जोन डाल्टन हुन्। त्यसै गरी जोन डाल्टनले हाइग्रोमिटर बनाएका थिए। हाइग्रोमिटर, हाइग्रो भनेको छु, ग्रो जी ड्रो भने होइन है। हाइग्रोमिटर भनेको के हो भने सापेक्षित आर्द्रता नाप्ने, आर्द्रता नाप्ने। सापेक्षित आर्द्रता नाप्ने भनेको के हो भने हावामा पानी कति छ भनेर हावामा पानीको मात्रा, पानीको बाफको मात्रा नाप्ने मिटर चाहिँ त्यसलाई हामी भन्छौँ सापेक्षित आर्द्रता। त्यस्तो उपकरण कसले बनाए भनेर सोध्यो भने जोन डाल्टनले। त्यसपछि अर्को आयो माइकल। ए माइकल, यता ध्यान देऊ भाइ, माइकल फाराडे। माइकल फाराडे पनि इङ्ल्यान्डमै जन्मे। इङ्ल्यान्डमा सन् 1791मा जन्मेर 1867मा बितेका वैज्ञानिक हुन् यिनी हो। महान वैज्ञानिक माइकल फाराडेलाई हामी फादर अफ के भन्छौँ? Father of electricity, father of electricity अर्थात् विद्युतका पिता, विद्युतका पिता। सम्झिनु है, यो हामीले चलाएको बिजुली सबभन्दा पहिला बनाउने पार्सियल प्रेसर भनेको छु, अपूर्ण चाप सिद्धान्त। ओके, फादर अफ इलेक्ट्रिसिटी, विद्युत बनाउने पहिलो वैज्ञानिक को हो त भन्दा, को हो त भन्दा माइकल फाराडे। सम्झिनु होला, बिजुलीका बाउ भात खान आऊ, नभनिकन भात खान नजाऊ है। मलाई चाहिँ एउटा कुरा रमाइलो लाग्यो, यो क्लासमा 550 हुनुहुन्थ्यो। ल हेर्नुहोस् कति चाँडै सुत्न गएका अल्छी, जिन्दगी के गरी खालान् यिनले जीवनमा के बिचरा।
हो। यिनलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ। एक्सपेरिमेन्ट है, कसले हो कमेन्टमा लेख्दै थियो है। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर थोमस होइन भन्दै हुनुहुन्थ्यो, होइन, थोमस होइन। प्रिन्स अफ एक्सपेरिमेन्ट भनेको माइकल फाराडे हो। फादर अफ एक्सपेरिमेन्ट भन्यो भने आर्किमिडिज, प्रिन्स अफ भन्यो भने है को हो त? माइकल फाराडे। माइकल फाराडेले सबभन्दा पहिला डाइनामो बनाएर बिजुली बनायो, डाइनामो। त्यसपछि बाजेले के बनायो भने जेनेरेटर बनायो, जेनेरेटर बनायो, झन् धेरै बिजुली बन्यो। त्यसपछि यो मान्छेले के बनायो भन्नुहुन्छ भने विद्युत मोटर बनायो, बिजुलीबाट चल्ने विद्युत मोटर। इलेक्ट्रिक मोटर मात्रै बनाएर भएन। अहिले तपाईँको घरमा पानी तान्ने मोटर यसैले बनाइदिया हो, अनि नत्र तपाईँ थाहा पाउनुहुन्थ्यो पानी बोकेर माथि पुर्याउन ट्याङ्कीमा, अनि थाहा हुन्थ्यो है। विद्युतका पिता यी हुन् भने विद्युतका छोरा को हुन्? विद्युतको छोरा विकेश पटेल। डाइनामाइट होइन, डाइनामो भनेको छु। डाइनामाइट भनेको त अर्कै हो मूर्ख, अल्फ्रेड नोबेलको। पानी तान्ने मोटर यिनैले बनाए, डाइनामो, जेनेरेटर, विद्युत मोटर, यी सब कसले गर्यो त? यिनैले। त्यति मात्रै कहाँ हो र? क्लोरिन ग्यास पत्ता लगाए। त्यति मात्रै के हो र? बेन्जिन पत्ता लगाए। यसरी महान वैज्ञानिक को त? को त? माइकल फाराडे। यिनी पछि अर्का वैज्ञानिक आए, चार्ल्स डार्विन। चार्ल्स डार्विन पनि इङ्ल्यान्डमै जन्मेका वैज्ञानिक हुन्, इङ्ल्यान्डमै। बेन्जिन एक प्रकारको पदार्थ हो है। सन् 1809मा जन्मिएर 1882मा यिनी बिते। को? चार्ल्स डार्विन। अब हे समय सिद्धिन लाग्यो मित्रहरू, हामी अब बाँकी वैज्ञानिकका विषयको सम्बन्धमा यो क्लास टु बी कन्टिन्यू अगाडि लानेछौँ। भोलि पनि हामी 8 बजेदेखि 9 बजेसम्म, 8 बजेदेखि 9 बजेसम्म यो क्लास टु बी कन्टिन्यू अगाडि बढ्नेछ। र अस्ति अस्ति नेटले धोका दिए पनि आज कुनै धोका नदिएकोमा नेटलाई पनि धन्यवाद, ध्यानपूर्वक पढ्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। र भोलि ठिक 8 बजे जोडिने कुरा गर्दै म तपाईँहरूसँग अब बिदा माग्छु। खास मेरो क्लास चाहिँ प्याक भइरहेको हुन्छ। म 6 देखि 7, 7 देखि 8, 8 देखि 9, 9 देखि 10 क्लासमा गइरहेको हुनाले अगाडिको क्लास छोडेर तपाईँको क्लासमा आउन 2-4 मिनट लाग्छ है। त्यसपछि म फर्केर त्यो 2-4 मिनट ढिलो छिटो हुँदा अन्यथा नमान्नुहोला। र कहिलेकाहीँ नेटले धोका दियो भने नरिसाइकन अध्ययन गर्नुहोला। रिसाउनु भयो भने तपाईँको अनुहार कालो हुन्छ, रिसले रातो हुन्छ, होइन त? के कसो हौ?
लौ, thank you. आजलाई बाई बाई, सी you. ल, अफिसबाट ब्रो उहाँहरूलाई केही सूचना छ भने जारी गर्नुहोला। ए, सूचना भाइबरमा आउँछ। ए।